हेलो एन्ड नमस्ते everyone, it's me Binod Chhantyal representing the vlog है। आज चाहिँ टक्क लगाएर भर्खर खाना खाएर बसिरहेको छु म होइन। अब चाहिँ केही क्षण लगतै अब हामी चाहिँ टक्क लगाएर कता गइन्छ भनेपछि माथि सिरखबाट आलु रोप्न गइन्छ है। अनि हाम्रो बजु यहाँ छ। बजु नमस्ते। अनि टक्क यहाँ आनी सुतेछ, यहाँ भाउजू सुतेछ टक्क लगाएर ल है। अनि टक्क यहाँ चेकेटी चेकेटी यहाँ ब्रस गर्नु है। अरे अटली स्टे ट्युन्ड, आजको दिन चाहिँ के हुन्छ सब तपाईँहरूलाई देखाउन नै छु। Till then stay tuned, see you guys. So guys, finally ठाउँको ठाउँ प्लान चेन्ज भयो होइन। आज चाहिँ म माथि सिरखको आलु रोप्न जाने भनेको, फेरि फुपूहरू आन्टीहरू सब जानुभयो। अब यहाँ म मात्र भयो फेरि केटा मान्छे। यहाँ भाइ फेरि यो बिमारी भएर सुतेछ होइन। अनि त्यही भएर आज चाहिँ म यतै, फुपूले चाहिँ के भन्नु भनेपछि आज यतै कुशल सालाको घर बन्दैछ गरेर त्यहाँ यस्तो सघाइन् त भन्ने गरेँ। अब त्यसले अब अलिकतिर यस्तो सघाउनु होला, अब माटो साटो बोक्ने के हो के के हुन्छ काम, ढुङ्गा सुङ्गा ओसारिदिने है। ल त्यति बेला भेटौँ गाइज। गाउँ एकदम सुनसान भइरहेको छ होइन। सबजना अब के भएको यार, सबजना बिमारी भएको। मलाई चाहिँ बिमारीले नछोस्, त्यही हो। ल stay tuned guys, see you. ल गाइज, अब चाहिँ हामी टक्क म र मेरो सालो चाहिँ टक्क माटो ल्याउन जानु लाग्यो है। आज चाहिँ टक्क माटो ल्याउने कार्यक्रम हुन्छ सालो र मेरो। सालो कति कति खेप ल्याइन्छ दिनभरि यहाँ? भन्न भन् हे केही नि के।
ल्याइन्छ नि। ल्याइला नि एक दुई खेप।
एक दुई खेप है। अनि हेरौँ न गाइस, हाम्रो हेरौँ न गाइस, हाम्रो टक्क गाउँकै होइन यस्तो बबाल छ कि होइन। मैले कसले हाम्रो गाउँलाई खोया भन्ने मैले हो?
मालिकले देखाउनु। ए गर्दनले देखाउनु।
हँ? ए मालिक, यसको सालोको चाहिँ मिठो घर बन्दैछ क्या गाउँमा गाइस। सबैजना ल टक्क होमस्टे हो। टक्क एउटा कोठाको कति हो साला?
हँ?
प्याकेज कति छ?
अब सब्सक्राइब गरेको तिनीहरूलाई चाहिँ हल्का मिलाएर हुन्छ के अरे।
सब्सक्राइबरहरूलाई चाहिँ मिलाएर हुन्छ।
हल्का मिलाएर हुन्छ।
अनि अरू?
त्यही।
अनि सबैजनाले चाहिँ मेकदेन सालाको युट्युब च्यानल पनि भिजिट गरिदिनु होला। अनि टक्क मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। टक्क साला चाहिँ ऱ्यापर हो। अस्ति नै मेरो एउटा भ्लगमा ऱ्याप हानेको पनि छ होइन, गएर हेर्दा हुन्छ।
समयले गर्दाखेरि यहाँ व्यवहारिक भन्न अझ।
अहिले चाहिँ साला व्यवहारिक भइसकेको छ।
समयले गर्दा।
समयले गर्दा यहाँ फर्ममा आउनुपर्ने भएको छ होइन। अब केही समयपछि फेरि साला फेरि ब्याक टु ब्याक के अरे
म्युजिकहरू के हो अब थाहा छैन।
ब्याक टु ब्याक ऱ्यापको लाइनमा फेरि हुन्छ है साला।
म्युजिकहरू।
तर साला जहिले जति यस्तो काम गरेर हिँड्ने पनि जे होस् सालाले ऱ्याप हान्न चाहिँ छोडेको छैन है गाइस, छोडेको छैन। आउँछ, छिटै आउँछ, छिटै आउँदैछ है सालाको नयाँ गीत होइन साला? ल स्टे ट्युन गाइस, त्यसको लागि पनि कुरेर बस्नु होला।
जल्दी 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 हुन्छ,
सबैजनाले आफ्नो ख्याल गर्नु होला है। अब सिजन चेन्ज हुनु लाग्यो, सबैजना बिमारी हुनु लाग्छ, सबैजनाले आफ्नो ख्याल गर्नु होला। अब एकछिनमा भेटौँ गाइस माटो खन्ने बेलामा। ल गाइस, अब यहाँ चाहिँ हामी टक्क यहाँ सालोको यो माटो खन्ने ठाउँमा आइपुग्यौँ होइन। सालोले यहाँ त के हो त यस्तो भेजै खन्दैछ त आबो नि। ल हेरौँ त गाइस, एउटा पाखै झार्दैछ त ल सालोले त। आमा मेरो सालो चाहिँ हो कि मान्छे चाहिँ। सालोलाई चाहिँ भेटौँ न खै। ओए, ए सालो यार, ए सालो।
होइन के?
ए।
के हो त्यो कुरा?
यो चाहिँ
यो चाहिँ
केही हुँदैन।
त्यो पारिवनको कुरा के, त्यो पारिवनमा।
पारिवनको?
आमामामा है।
ल है गाइस, हाम्रो यहाँ ठ्याक्क यो माटो खन्ने ठाउँबाट नि यस्तो भ्यू देखिन्छ फेरि। आमामा यहाँ हयाममा देखिरहेको छ है, ठ्याक्क धौलागिरीको सानो टुप्पो।
भ्यू नहेरिकन म केही काम नि गर्दैन।
सानो टुप्पो देखिरहेछ। अनि हाम्रो यो के भन्छ यो सालो, यो माथिको यो यो धाराले गर्दाखेरि चाहिँ हाम्रो धौलागिरी हिमाल चाहिँ ठङ्गै छेकिएको।
सयताको।
किन छेकिएको भन्दाखेरि चाहिँ यो हामी ठ्याक्क यो धेरै नजिक छ नि त यो धौलागिरीको, त्यही भएर चाहिँ यो सानो डाँडाले पनि छेक्दो रहेछ क्या। जति नजिक भयो त्यति छेक्दै जाँदो रहेछ। अलि टाढा टाढाबाट फेरि देखिन्छ, उहाँ तर डल्लीतिरबाट देखिन्छ, हाम्रो गाउँ हेम्मैबाट देखिन्न यार, छक्पानी यार। के भनेको मैले?
शान्त।
ल गाइस, अब चाहिँ अहिले भारी हाल्ने बेला भेटौँला, स्थिति हुन् है।
ल है ल, अब यहाँ भिनाले चाहिँ अहिले माटो टक्क गर्नु लाग्छ।
हामी चाहिँ गाउँघरमा यस्तो काम गर्छौँ क्या।
गाउँघरमा टक्क अब फेरि जे काम गरे पनि टक्क भ्यू हेर्दै हुन्छ नि।
टक्क माटोको कहाँ
टक्क यो हो नि त पारा पारा 10मा 10।
हामीलाई पाउने बुढी त भाग्यमानी।
भाग्यमा साह्रै साह्रै भाग्यमानी।
ल फाइनल्ली गाइज, हामी चाहिँ अब टक्क लगाएर तल घोप्टेवडातिर दुईजना ढुङ्गा फोर्दैछ अरे। दुईजना ढुङ्गा फोर्नेलाई टक्क खाजा लगाएर जान लाग्यो म र सालो। सालो चाहिँ टक्क यहाँ झोलामा के हो साला खाजा, हाम्रो खाजामा के के छ साला भनिदिउ न।
म खाजाको सब कुरा ल्याउने बिर्सेको।
हँ, सब कुरा भुले सालाले। यहाँ आलु के बिर्स्यो सालाले यार, सालाले के बिर्स्यो गाइज? ल के हुन्छ नि, हिँडिदिने हो बिस्तारै गाइज, बाटोतिर भेटौँ स्थिति हुन्। ल गाइज, फाइनल्ली हामी चाहिँ होइन टक्क बन्दीपुलतिर आइपुग्यौँ। अनि टक्क यहाँनिर चाहिँ हाम्रो गाउँमा हाइड्रोले चाहिँ यस्तो विकसित गरेको छ होइन, के भन्ने छिट गर्नु चाहिँ गरेकै छ है, गर्नु त गरेको छ तर साला
गर्न नि पऱ्यो नि त अब। हाम्रो ठाउँको पनि फेरि धेरै चिजहरू सकिरहेको छ नि त होइन, आँखै अघि बगिरहेको खोला नि त सक्यो नि त।
हो, त्यो हो नि त कुरो। खोला सकियो, वन जङ्गल सकियो होइन।
अनि कहिलेकाहीँ त कालो एकान्तमा नि बस्न मन लाग्छ नि त होइन।
अनि अनि
यसले चाहिँ झिलिमिली त हुन्छ, तर कहिले त कालो नि मनपर्छ नि त आफूलाई होइन।
अनि शमशान घाटलाई अनि बजार बनाएर हुन्छ हुँदो रहेछ तर।
कहिले हुन्छ त, तर त्यही हो, विकास हुनलाई विनाश पनि हुन्छ, त्यही हो होइन।
विकास हुनलाई चाहिँ विनाश हुनै पर्दो रहेछ गाइस, त्यति कुरा चाहिँ बुझियो, बुझ्नु पर्दो रहेछ है, बुझायो समयले बुझायो।
समय
अब चाहिँ हामी को रहेछ दुईजना ढुङ्गा फोर्ने भनेको त ड्याडी र
समय समय स्वार्थी छ सब। ड्याडी भनेको फेरि उसको ड्याडी होइन, हाम्रो सबैको ड्याडी नै हो, सबले बनाउनु
हाम्रो सबैको इन्टरनेसनल ड्याडी हो होइन। ड्याडी र को हो रे बाबु?
ड्याडी र अन्त भेना
बिहान पर्छ, बिहान भन्नुपर्छ।
भेना भन्नुपर्छ भन्दाखेरि
नाम
नाम थाहा छैन यार मलाई।
कहाँको र?
बहिनी हाम्रै हो, हाम्रो यो त नाम चाहिँ थाहा छैन, भेना भन्नुहुन्छ नि त।
ए बहिनीको दाइ हो। ए ल ल ल, अब तल गएर भेटौँ न गाइज।
अनि त्यो ठुलो मान्छेलाई नामले बगर गर्ने भयो
अब सिधै होइन, अब तल गएपछि चाहिँ अलिअलि
खासा खाएर
खाजा खाएको भिडियो यताउता ह्यान सब भइहाल्छ। हेर्न पारी चाहिँ जस बवाल बनाएको होइन। यो चाहिँ हाइड्रोको ड्याम हो, जो विकसित चाहिँ राम्रै हो, ठिकै हो। खोला सुकेको देख्दा चाहिँ अलि नमजा लाग्दो रहेछ। ल गाइज, अब तल गएर भेटौँला, त्यति हो। ल फाइनल्ली गाइज, हामी चाहिँ यहाँ टक्क ड्याडीहरूको ठाउँमा ढुङ्गा फोर्ने ठाउँमा आइपुग्यो होइन। टक्क ड्याडीले चाहिँ त्यहाँ ड्याम डुम पारेर रहेछ होइन। अनि ड्याडीसँग यहाँ मिठो गफ हुन्छ क्या हाम्रो। ल है ड्याडी र दादा, ड्याडी के छ ड्याडी? ढुङ्गा फोरफार हो दाइ, डिम हान्ने हो र? ल ठिक छ। ल गाइज, एकछिनमा खाजा खाने बेला भेटौँला। ल फाइनल्ली गाइज, अब चाहिँ अर्को चिया सिया खान लागेको होइन। ओ ड्याडी बोल्यौ न यार, ड्याडी परान छैन। ल अब ड्याडीले परान दाइ ड्याडीले त बनाऊ। ए ड्याडी यार कहाँ स्मोक हानेको यार।
यो छ र अब लाइक
अनि ड्याडी सब ठिक छ होला नि, किन
ठिक त भन्नु होइन, आउँथ्यो रे नि, कस्तो कुरा गर्छ रे नि।
एकदम अलिकति हिजो ह्याङ छ क्या।
ह्याङ छ? ल ड्याडीलाई यसो चिया सिया हालिदिएर ह्याङ हट्छ कि ड्याडीको।
यतिखेर गुली चाहिँ नु गुली हो ड्याडी गुली चाहिँ हान्नु
नुनियल चाहिँ फोन हुने।
अब पेटले
त्यो नभएको कारण यो छोड्नु नि सिस्ने है। कहाँ यहाँ हालेको त्यहाँ हाल्नु बरु।
ल ड्याडी, चियर्स। ओए। सालो, केही त बोल्न यार।
केही बोल्ने वातावरण नै छैन कि यहाँ। अब यस्तो ठाउँमा बसी के बोल्ने र?
यो सुनसान वातावरणमा कस्तो फिल भइरहेको त नि सालालाई?
कस्तो नि भएन।
पहिला यहाँ कतिको खोला बग्थ्यो साला?
एकचोटि मुतेर नि यत्रो बग्थ्यो भनेर देखाइदिन्छ नि, होइन?
क्या बोला? मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले। ओए। धामै छु। ल, चिया सिया खाएर भेटौँला अब गाइस हो। लगाएर अब चाहिँ होइन, टक्क भर्खर खाजा आइसक्यो। पिरो पिरो हो, नाकबाट सिगार्नु झारियो। अनि टक्क अब चाहिँ मेरो सालोले चाहिँ पानी लिएर आउँछ। अनि चाहिँ टक्क ड्याडी, एक दुई शब्द चाहिँ मिठो हान्नु पऱ्यो कि यहाँ।
आजभोलि छैन का त्यस्तो।
आजभोलि त्यस्तो छैन।
वातावरण
बोल्ने जमानै छैन।
जे भयो नि मेरो भिडियो सबले हेरेर माया गरिदिनु होला भन्नु न। भन्नु न। अँ, भन्नु के?
यसले पानीको तल धारा छ र देखाइदिएको त। हाम्रो यहाँ काम गर्दाखेरि यसले युज गर्ने हो का, तल धारा बनाएको।
ल, ल, ल। अब चाहिँ टक्क लगाएर साला र म चाहिँ। साला, यहाँ पौडी खेल न साला। तिमी खेल्नु। ओप। यहाँतिर हामीले उयो, यो क्याबिन चाहिँ हामीले हालेको गाइज। यो क्याबिन चाहिँ हामीले हालेको। लगभग म्याक्सिमम् कमाइ चाहिँ 25 दिन त्यसै समथिङको 50,000 आएको थियो। तर त्यो 50,000 एक हप्ता नउठ्यो, कता गयो गयो। धेरै पैसा टिक्दैन हातमा। 10,000 त आजको भोलि गायब, त्यस्तो हुन्छ नि त। अनि कहाँ हो पानी भएको? अर्को यहाँको हाइवेमा हिँड्ने भनेको यस्तै यस्तै गाडीहरू हुन्। निकै रमाइलो गर्छ नि यस्तो गाडी। पार्टीतिर फेरि उडेछ अनि टिप्परहरू। ल गाइज, अब चाहिँ हामी यहाँबाट हिँडेको। ल ड्याडी, ल ल, सी यु है डाडा। ल बाई बाई हानिदिनु न एकचोटि यस्तो एउटा। Bye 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 bye. ल, ल, 5 बजे, 5 बजीतिर के अरे? 5 बजे यहाँ आउने? ल ओके। ल साला, ए साला, ए मासाला। ल गाइज, अब चाहिँ हामी सिधै माथितिर गएर अहिले डाइरेक्ट डोमन भाइ आएपछि, डोमन भाइ आउँदाखेरि स्वागत गर्नेछौँ, नत्र भने अब हाम्रो भिडियो चाहिँ सिधै माथितिर गएर हुन्छ। Stay tuned guys. So guys, अब चाहिँ मेरो नयाँ गीत, अहिले मैले बनाएको नयाँ गीत छ होइन, त्यो चाहिँ म गाउँछु है आजको भिडियोमा। अनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। र भर्खर तल गएर आइसक्यौँ हामी। साला तल उता घर गएको छ, अब एकछिनमा भेटिन्छ। त्यति बेलासम्म म एकछिन एउटा गीत गाउँछु। ल, स्टे ट्युन गाइज, हेरिदिनु होला, माया गरिदिनु होला।